प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाविरुद्ध कानुन व्यवसायी आन्दोलनमा उत्रिएको दुई साता भयो। नेपाल बार एसोसिएसनले कार्तिक 14 मा प्रदर्शन सुरु गर्नुभन्दा एक साता अघि नै सर्वोच्चका न्यायाधीश इजलासमा बस्न छाडिसकेका थिए। न्यायाधीशहरूले अझै बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनवाई गर्न मानेका छैनन्। सहकर्मी सहित न्यायिक क्षेत्रबाट राजीनामाको दबाब खेपिरहेका प्रधानन्यायाधीश राणाले आज बल्ल मुख खोलेका छन्। तर राजीनामा दिने संकेत भने गरेका छैनन्। बरु कानुन व्यवसायीलाई वार्तामा बोलाउँदै आफू विरुद्धको आन्दोलनलाई न्यायिक इतिहासमै कहिल्यै नहुने घटना भनेका छन्।
नेपाल बार एसोसिएसनले आफूलाई सर्वोच्च अदालत प्रवेशमै रोक्ने प्रयास गर्नुको साथै न्यायाधीशहरूले पनि असहयोग जारी राखेपछि प्रधानन्यायाधीश राणाले दुई पृष्ठ लामो विज्ञप्ति मार्फत कानुन व्यवसायीलाई संवादमा आउन आह्वान गरेका छन्। प्रधान न्यायाधीशले वार्ताको लागि आह्वान गर्दै गतिरोध सम्बोधनको उपयुक्त विकल्प संवाद भनेका छन्। उनले नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनलाई विग्रहको बाटो छोड्न मात्रै भनेका छैनन्। बन्दी प्रत्यक्षीकरण सहित नागरिकको न्याय प्राप्त गर्ने मौलिक अधिकार तथा न्याय निरूपणको कर्तव्यलाई निरन्तरता दिने वातावरण सिर्जनामा आन्दोलनरत पक्षको ध्यानाकर्षण गराएका छन्। कानुन व्यवसायीले नाराबाजी गरिरहँदा सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीशको प्रेस विज्ञप्ति सञ्चारकर्मीमाझ पढेर सुनाए।
जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशको रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। न्यायको एक रथका दुई पाङ्ग्राको रूपमा रहेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवामा निर्बाध गुडाइरहनुपर्ने चुनौती हाम्रो सामु खडा भएको छ।
नेपाल बारले प्रधान न्यायाधीशको राजीनामा माग गरी कात्तिक 14 देखि सर्वोच्च परिसरमै प्रदर्शन गर्दै आएको छ। एक साता सबै किसिमका इजलास बहिष्कार गरेका न्यायाधीशले पनि कात्तिक 14 पछि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेर्न मानेका छैनन्। प्रधान न्यायाधीशले यसलाई न्यायपालिकाको इतिहासमा कहिल्यै हुन नहुने घटना भनेका छन्। आफूमाथि निरन्तर एकपक्षीय ढङ्गले तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाइएको उनको दाबी छ।
नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै समयमा संविधानद्वारा स्थापित भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय हो।
राणाले न्यायपालिकाको संस्थागत सुधारको लागि न्यायाधीश हरिकृष्ण कार्कीको र विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको त उल्लेख गरेका छन्, तर उनको अग्रसरताले मात्र न्यायपालिकाको गरिमा कायम हुँदैन पनि भनेका छन्। न्यायपालिकाभित्र उत्पन्न गतिरोधको कारण प्रश्न न्यायपालिकातर्फ सोझिएको भन्दै संस्थाको गरिमा र सम्मान जोगाउन बारलाई पनि सम्झाएका छन्। गणतन्त्र संस्थागत गर्दै संविधानको सफल कार्यान्वयनको लागि राज्यका सबै अङ्गबीच एकताको खाँचो औँल्याउँदै उनले राजनैतिक दलहरू आफू विरुद्ध नलाग्ने आशयको अभिव्यक्ति विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्। उनले भनेका छन्, सबैको आशा र भरोसाको केन्द्रको रूपमा रहेको न्यायालयमाथि एकोहोरो प्रहार भइरहँदा क्षति पुग्नेतर्फ सम्बन्धित सबैले मनन गर्नुपर्छ।
प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाको सत्तासँगको अस्वाभाविक साँठगाँठले सर्वोच्च अदालतका काम कारबाही प्रभावित बनिरहे पनि राजनीतिक नेतृत्व मूक दर्शक बनेको भन्दै आन्दोलनरत पक्षहरूले तीव्र आक्रोश पोखेका छन्। नेताहरूको यस रवैया विरुद्ध आन्दोलनको निशाना अब राजनीतिक नेतृत्वतिरै सोझिने उनीहरूले बताएका छन्।
प्रधान न्यायाधीशको विषयलाई लिएर एक महिनादेखि जारी न्यायालयको गतिरोध समाधानमा अहिले न्यायाधीश, पूर्व न्यायाधीश र कानुन व्यवसायी आन्दोलित छन् र कुनै पनि हालतमा प्रधानन्यायाधीश राणाले राजीनामा दिनुपर्ने उनीहरूको बटम लाइन छ। तर यो विषयलाई संवैधानिक रूपमा निकास दिन सक्ने राजनीतिक नेतृत्व भने बोल्नै नहुने भन्दै पन्छिँदै आएको छ। तर यति बेलासम्म राजनीतिक नेतृत्व नबोले पनि आफूहरू निरन्तर आन्दोलन जारी राख्ने र राजीनामा दिन बाध्य पार्ने भन्दै आएका आन्दोलनरत पक्ष प्रधान न्यायाधीशका पछिल्ला गतिविधिले झन सशङ्कित बनेका छन् र त्यसमा राजनीतिक दलको नेतृत्वको नियतमाथि समेत प्रश्न उठाइरहेका छन्।
उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिराख्नु भएको छैन भन्ने कुरा एउटा शङ्काको घेराभित्र रहेको हामीलाई अनुभूति भइरहेको छ। किन उहाँ टसका मस नभएर बसिरहनु भएको छ? हामीलाई हेर्दाखेरि मैले कसैको नाम लिनै पर्दैन, सबैले बुझिसक्नु भएको छ यो विचलनको पछाडिका मुख्य कारक के हो भन्ने कुरा नामै नलिँदाखेरि पनि अब दुनियाँले बुझ्ने अवस्था बनिसकेको छ।
राजीनामाका लागि चौतर्फी दबाब बढ्दा पनि प्रधानन्यायाधीश राणा टसमस भएका छैनन् र यसमा राजनीतिक नेतृत्वको ठूलो आड उनलाई मिलेको छ, किनकि दलहरू यसलाई विशुद्ध न्यायालयको आन्तरिक विषय बनाएर पन्छिन खोजिरहेका छन्। यो कुरा बुझेको आन्दोलनरत पक्षले अबको निशाना दलहरूलाई बनाउने भएका छन्।
पूर्व न्यायाधीश फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख भएका 15 बुँदे आधारमा महाभियोग लगाउनका लागि पर्याप्त आधार भएकोले सरकार, राजनैतिक दल, सांसदहरू लगायत संविधान र प्रजातन्त्रप्रति आस्था राख्ने सम्पूर्ण चेतनशील नागरिकहरू समक्ष आफ्नो संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन हामी माग गर्दछौँ।
त्यसो त प्रधान न्यायाधीश हटाउने विषय संसदकै क्षेत्राधिकारभित्र पर्छ, तर यो विषय उठाउन अहिले संसद अधिवेशन चालु छैन। संसद चालु भएपछि पनि जबसम्म राजनैतिक नेतृत्व महाअभियोगका लागि तयार हुँदैन, संसदले केही गर्न सक्दैन। यस्तोमा अदालत केन्द्रित विद्रोह राजनीतिक नेतृत्वतर्फ सोझिए थप महँगो पर्न सक्नेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाले आन्दोलनरत कानुन व्यवसायीलाई वार्तामा बोलाएकै दिन कानुन व्यवसायी र असन्तुष्ट न्यायाधीशबीच छलफल सुरु भएको छ। छलफलका क्रममा नेपाल बार र सर्वोच्च अदालत बारले आफ्नो धारणा राखेका छन् भने न्यायाधीशले थप छलफल गरेर धारणा तय गर्ने बताएका छन्। उता राणाले राजीनामा दिनुपर्ने पक्षमा रहेका 19 न्यायाधीशमध्ये 5 जना नाटकीय रूपमा राणाको पक्षमा खुलेका छन्।
प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाले वार्तामा बोलाए पनि अस्वीकार गरेको नेपाल बार एसोसिएसनले राणाको विरोधमा इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूसँग छलफल गरेको छ। कात्तिक 8 गतेबाट इजलास बहिष्कार गरेका न्यायाधीशले आन्दोलनरत कानुन व्यवसायीलाई सर्वोच्चमा उत्पन्न गतिरोधका विषयमा छलफल गर्न भन्दै बोलाएपछि तत्कालै नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी सर्वोच्च अदालत गएका थिए। छलफलका क्रममा प्रधान न्यायाधीशका कारण अहिलेको अवस्था सिर्जना भएको र उनको राजीनामा मात्र निकासको एकमात्र प्रस्थान बिन्दु हुने बार पदाधिकारीले बताएका थिए।
हामीले अहिले वर्तमान अवस्थामा न्यायपालिकामा भइरहेका विकृति, विसङ्गति र हाम्रो आन्दोलनको बारेमा हाम्रो तर्फबाट हामीले किन आन्दोलन गर्न बाध्य हुनु पर्यो र हाम्रो अन्तिम लाइन भनेको के हो, हामी किन न्यायपालिकाको सुधार चाहन्छौँ, सुधारका निम्ति हामीले के के कस्तो खालको भूमिका गर्नुपर्छ आदि विषयमा चाहिँ हामीले उहाँहरूलाई हाम्रा कुराहरू सबै राख्यौँ।
बारका पदाधिकारीको धारणा सुनिसकेपछि थप छलफल गरेर आफ्नो धारणा तय गर्ने न्यायाधीशहरूले जवाफ दिए। सोमबार बारका पदाधिकारीको धारणा राख्ने क्रम सकिएको र मंगलबार दिउँसो बैठक बसेर न्यायाधीशहरूले धारणा राख्ने बताएका छन्।
हामीले हाम्रा सबै विषयहरू एक एक गरेर राख्यौँ र उहाँहरूबाट ल ठिकै छ, हामीले तपाईँहरूको कुराहरू सुन्यौँ, हामी पनि हाम्रो बारेमा छलफल गर्छौँ, तपाईँहरू के विषय राख्दै हुनुहुन्छ भन्ने हामीलाई थाहा थिएन, अहिले सबै कुरा क्लियर भयो र हामी पनि छलफल गर्छौँ र भोलि फेरि बसौँला भनेर हामीले चाहिँ मिटिङ आजलाई स्थगित गरेर हिँड्यौँ।
कात्तिक 14 गतेबाट कानुन व्यवसायीलाई आन्दोलनमा उतारेको बारले राणाको राजीनामा नआएसम्म निरन्तरता दिने बताएको छ। सर्वोच्चबाट सुरु भएको आन्दोलन अहिले मुलुकभरका बार इकाइमा फैलिसकेको छ। प्रधानन्यायाधीश राणाले वार्ताका लागि बोलाए पनि उनको राजीनामा नै अन्तिम शर्त भएकाले वार्तामा नबस्ने बारका पदाधिकारीको दाबी छ।
उहाँ वार्ता चाहेको भन्ने जुन कुरा सुनियो त्यो होइन। न्यायपालिकामा विसङ्गति, विकृति, भ्रष्टाचार अझ कायम राख्न चाहन्छ। तपाईँसँग वार्ता हुन सक्दैन, तपाईँ राजीनामा गर्नुहोस्। त्यसपछिका बाँकी रहेका न्यायाधीशहरू अर्थात् न्यायपालिकासँगका स्टेक होल्डरहरूसँग हामीले हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन गर्दै, डे वानबाट कार्यान्वयन गर्दै न्यायपालिकाको गरिमा कायम राख्न चाहन्छौँ।
राजीनामा माग गर्दै अदालतको मुख्य प्रवेशद्वारमा कानुन व्यवसायीले धरना दिएपछि प्रधानन्यायाधीश राणा सोमबार पनि वैकल्पिक प्रवेशद्वारबाट अदालत गएका थिए।
यसैबीच प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने दबाब दिइरहेका 19 न्यायाधीशको समूहबाट 5 न्यायाधीश अलग भएका छन्। तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, कुमार रेग्मी, कुमार चुडाल र मनोज शर्मा नाटकीय रूपमा राणाको पक्षमा खुलेका हुन्। उनीहरूले फुल कोर्टबाट नियमावली संशोधन गरी गोला प्रथामा पेशी तोक्ने व्यवस्था गर्न राणा तयार हुँदा पनि वरिष्ठ न्यायाधीशहरूले नमानेको र अनिश्चित कुराका पछाडि लाग्न नसक्ने तर्क गर्दै अब नियमित काममा फर्किने ग्यालेक्सी न्युज आवरलाई बताए। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै कानुन व्यवसायीले आन्दोलन देशव्यापी बनाएपछि राणाले वार्ताका लागि विज्ञप्ति मार्फत आह्वान गरेका छन्। तर कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनले भने राणासँग वार्तामा नबस्ने दावी गरेको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।